लु फाइनली लाग्यो। अब चाहिँ हामी सबै दाजुभाइहरू सबै गोल्डन टेम्पलको लागि हिँडेको। यहाँ छ केटाहरू सबै, एउटा मिल बेचको सबै जाँदैछ। आज हामी घुम्नुको लागि गइरहेको छु, किनभने धेरै भ्लगहरू अड्केको थियो र आएपछि बाहिर देश यसो चिन्नु पनि पऱ्यो, घुम्नु पनि पऱ्यो भन्नेले अब हाम्रो बेङ्गलोरमा बसोबास गर्ने जति पनि गोर्खेदेखि लिएर आदिवासीदेखि लिएर जति काम गर्नुहुन्छ तपाईँहरू गएको पनि होला, तर अब हामी पनि जाँदैछौँ आज। केटाहरू यहाँ छ हो। अब हामी निक्ल्यो यहाँ हाम्रो कम्पनीबाट। गार्डन गार्डन भइरहेको छ दिने। हेर्नुहोस्, हाम्रो कम्पनी हो यो चाहिँ। यहाँबाट ठुलो गेटबाट इन्ट्री छ। अब हामी जाँदैछौँ। भ्यूहरू चाहिँ यस्तो छ फाइनली हेरिरहेको। हामी अटोमा छौँ हो, गोल्डन टेम्पल जाँदैछौँ। भ्यूहरू यस्तो छ। यहाँ छ हाम्रो म छु यता। फाइनली भ्यूहरू धेरै राम्रो छ यताको। सबै यहाँ अब दर्शनको निम्ति भगवान्लाई अब ढोक्नुको लागि पसिरहेको छौँ। सबै केटाहरू उपस्थित भेला हो। अनि यहाँ चाहिँ अब यस्तो छ, हेर्नु होला कस्तो छ भनेपछि एकदम धेरै राम्रो, एकदम ठुलो, एकदम मजाको छ यहाँ चाहिँ। र यहाँ हाम्रो पहाड डुवर्स तराई वेस्ट बेङ्गलबाट पनि धेरै नै लामा पढ्ने दाजुभाइहरू धेरै नै आएको छ। र अनि यहाँनिर चाहिँ यस्तो छ है फाइनली। हाम्रो भाइ यहाँ लामा पढ्छ, हाम्रो भाइ अहिले फिलहाल घर गएको छ उहाँ। र हाम्रो डुवर्स पहाड तराईबाट पनि आएको हुन्छ र यहाँ पढ्नको लागि, लामा पढ्नको लागि। र हाम्रो भाइ हाम्रो बिच बगानबाट पनि आएको छ। भाइको नाम के हो मैले बिर्स्यो, तर अहिले भर्खरै ऊ घर गएको छ। फिलहाल 5 सालको लागि उहाँ यहाँ पढ्नु आएको हो र उहाँ चाहिँ अहिले घर गएको छ। र हामीलाई भाइलाई भेट्नु पाएन, तर केही छैन, हामी आयो यो गोल्डन टेम्पल भन्ने ठाउँमा र धेरै नै राम्रो छ जग्गाहरू पनि। तब दीर्घ कैसन लागत है तब?
मजा, मजा।
बहुत मजा लागत है तब। बहुत बढ़िया है।
बढ़िया, बढ़िया।
नहीं, ठिकै है। तब यस्तो छ नजाराहरू चाहिँ हेर्नु सकिन्छ तपाईँहरूले। बुद्ध भगवान्लाई हेर्नु होला कस्तो छ। बुद्धिस्ट सबैले मान्छ यहाँ। र यहाँ लामा चाहिँ सबै जातिले पनि पढ्नु पाइँदो रहेछ। कुनै जातिपाति त्यो भन्नु चाहिँ पाइँदैन, सबै जातिले चाहिँ पढ्नु सकिँदो रहेछ लामा यहाँ। राई, लिम्बू, मगर, छेत्री, बाहुन भन्ने यस्तो सबैले नै यहाँ लामा पढ्नु पाइन्छ। लामाले मात्रै लामा पढ्छ भन्ने छैन रहेछ यहाँ, मलाई थाहा भएको कुरा हो यो। लामा पढ्नु चाहिँ सबै अन्य जातिहरूले पनि पाउने रहेछ। र यस्तै छ आजको भ्लग, कुशलनगरको भ्लग। यहाँ अब कुशलनगर गोल्डन टेम्पल भन्ने ठाउँ हो यो चाहिँ। के कस्तो छ तपाईँहरू यसो हेर्नु होला। र फाइनली यहाँ चाहिँ अहिले झिल पनि छ, पानी पनि छ हो। यो चाहिँ गार्डन गार्डन दिल भन्छ नि, गार्डन गार्डनै भइरहेको छ। यहाँ फुलको गाछहरू, बगैँचाहरू, गार्डनहरू थुप्रो छ। यहाँ इष्टमित्र साथीभाइहरूसित आउँदाखेरि धेरै राम्रो लाग्छ। र तपाईँहरू पनि अवश्य बेङ्गलोर सहरमा आउनुभयो भने चाहिँ एकपल्ट यो कुशलनगर कोपा भन्ने ठाउँको यो गोल्डन टेम्पल चाहिँ एकचोटि भिजिट गर्नु होला। तपाईँहरू धेरै ठाउँतिर जानुहुन्छ, टुरिस्टहरूले त गरि नै रहनुहुन्छ र हामी पनि आज टुरिस्ट जस्तै नै लागिरहेको छ है, घुम्न आएको कारणले हामी त घुमि नै बस्छ र मेरो भ्लग त बेसी घुम्ने नै भ्लगहरू नै आउँछ। र यस्तै छ यहाँको गार्डनहरू हेर्नु होला, धेरै नै सुन्दर है, धेरै नै सफा सुग्घर छ हेर्नु होला, डाँडा काँडा। र उतापट्टि चाहिँ रुम छ, हाम्रो लामा दाजुभाइ बस्नुहुन्छ उहाँ, वहीँ बस्नुहुन्छ, वहीँ पढ्नुहुन्छ। अनि यता चाहिँ मन्दिरहरू छ यता। अनि यहाँ पनि राम्रो भ्यू रहेछ, पानी आयो भने चाहिँ हेर्नु होला, यहीँ बग्दो रहेछ, यहीँ छ ढुङ्गा हो, अनि यहीँ बग्दो रहेछ पानीहरू अवश्य धेरै नै राम्रो छ भनौँ न है। अनि यहाँको अब हाम्रो भ्युवर्स नेपालको भाइहरूलाई पनि भेटेँ। अनि फाइनली सर्वप्रथम र अहिले हाम्रो लामा भाइलाई पनि भेटिसकेको छौँ र भाइबाट अलिकति जानकारी लिन चाहन्छु म। र भाइ, तिमी कहाँको भाइ?
नेपालको।
नेपालको हो। नेपाल कुन डिस्ट्रिक्ट चाहिँ कुन चाहिँ पर्छ?
सिन्धुपाल्चोक।
ए, सिन्धुपाल।
सिन्धुपाल्चोक।
ए, सिन्धुपाल्चोक। ए, भाइको नाम चाहिँ के हो?
दहसाङ्गी।
हँ?
दहसाङ्गी।
दहसाङ्गी। भाइ यहाँ पढ्नु आएको है, कति साल जस्तो भयो अन्त?
1 वर्ष।
1 वर्ष। अनि तिमी कति सालको लागि आएको?
कति सालको लागि आएको छौ यहाँ?
बढी।
भोलि?
बढी सालको लागि।
बढी साल मतलब 3-4 सालको लागि आएको होला, होइन? लाइफ टाइम यहीँ नै बस्ने हो? हँ? त्यस्तै हो? ए, भाइ चाहिँ अब यहाँ लाइफ टाइमको लागि नै आएको भन्दैछ, यहीँ नै बस्ने, यहीँ नै पढ्ने। अन्त तिम्रो नेपाल ठाउँबाट घरबाट बाबा मम्मी भेट्नु आउँछ, दिदी दाजुहरू आउने गर्छ? को आउनु भएको थियो? आएको छ अहिले? बिचमा आएको थियो? आएको छैन। तिमी कति वर्षमा आएको यहाँ?
13।
13मा? अनि अहिले कति वर्ष पुग्यो?
अहिले 13।
13 वर्ष हो, भर्खरै आएको भनेपछि होइन? भाइ अब है सानो अलिकति। अनि भाइको साथीहरू उता छ। यहाँ त थुप्रै नेपालीहरू नै छ होइन? अनि हामी लामा भाइसित यसो जानकारी पनि लिन पाएँ तपाईँहरूसँग। र यो बेङ्गलोर सहरमा गोल्डन टेम्पलमा आएको छौँ हामी, तपाईँहरूलाई थाहा भइरहेको कुरा नै हो। र राम्रो लाग्यो। र एकपल्ट तपाईँहरू बेङ्गलोर आउनुभयो भने चाहिँ यो कुशालनगरको कोपा भन्ने ठाउँको गोल्डन टेम्पलमा तपाईँहरू अवश्य भिजिट गरिदिनु होला। हाम्रो यसरी लामा भाइ आफ्नो नेपाली भाइहरूसित बोल्नु पाउँदा पनि धेरै खुसी लागिरहेको छ। आफ्नो सनातन हिन्दू धर्म भनेको चाहिँ यस्तो हो, आफ्नो धर्म कर्म हामीले छोड्नु हुँदैन। आगोले आफ्नो धर्म छोड्दैन, पानीले आफ्नो धर्म छोड्दैन, तर हामी मान्छे किन छोड्ने हो? त्यही कारणको विषयको आज भ्लग छ। यहाँ मेरो भाइ, आजदेखि भाइ भयो ल। तिमी नेपालबाट भए पनि केही छैन, हामी चाहिँ इन्डियाबाट हो। तिमीलाई भेटेर राम्रो लाग्यो, बोल्नु पनि मजा लाग्यो। ल, यति भन्दै भाइलाई पनि बाई बाई, भिडियो पनि बाई बाई भनिदेऊ।
Bye bye.
यसो मेरो भिडियो हेऱ्यो भने नेपालबाट पनि यसो भाइ नेपालबाट हो, मेरो लागि नभए पनि यहाँ भाइको लागि चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। मलाई फलो गर्नु होला। भाइको नाम भनिदेऊ।
दावा साङ्गे।
दावा साङ्गे है। ल, भाइलाई बिदाबारी लिन चाहन्छु र मेरो फेसबुक फ्रेन्डहरू, युट्युब फ्रेन्डबाट पनि आजको लागि बिदाबारी। Bye bye guys.